रविसँग झण्डै 5 घण्टा बयान लियो। अधिकार रक्षाका लागि एकताबद्ध हुन प्रचण्डको अपिल। रविमाथिको अनुसन्धान प्रभावित गर्ने गरी प्रचण्ड बोल्नु बेठिक, गृहमन्त्री रमेश लेखक। रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा रासोपाका कार्यकर्ताले गरे पर्सामा प्रदर्शन। चीनसँग मैले गरेको समझदारीलाई फोटोकपी गरेर ओलीले प्रचार गरे प्रचण्ड। रवि लामिछानेमाथि गरिएको व्यवहार खेदजनक शर्मा। सामुदायिक विद्यालयलाई दक्ष बनाए निजीमा कोही पनि पढ्दैनन् शिक्षा समिति सभापति। बार अध्यक्ष विरुद्धको अवहेलना मुद्दा खारेज हुनुपर्छ। एउटै परिवारका कतिजनाले कहिलेसम्म आरक्षण पाउने प्रस्ट्याउन प्रस्ताव। दुबई भन्दै कुवेत पुर्याएर मानव बेचबिखन गरेको आरोपमा 2 जना पक्राउ। भन्सार छलीको गाडी र 14 लाख नगद सहित 3 जना पक्राउ। कर्णाली याक्सको लगातार तेस्रो जित। अस्ट्रेलियामा संसदको उम्मेद्वार बन्दै चितवनका विनोद पौडेल। र अन्तिम समाचार रहनेछ दुर्घटनामा परेर फुटबल खेलाडी निशानको मृत्यु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेसँग मंगलबार करिब 5 घण्टा बयान लिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बिहान 9 बजेदेखि सुरु भएको बयान आज सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालयका मुख्य न्यायाधिवक्ता भोलानाथ निरौलाले सभापति लामिछानेसँग करिब 5 घण्टा बयान गरेको जानकारी दिए। उनले अब लामिछानेसँग लिखित बयान हुने जानकारी दिए। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि अनुसन्धान नसकिएकाले उनलाई मंगलबार पनि पर्सा प्रहरीकै हिरासतमा राखिने प्रहरीले स्रोतले जनाएको छ। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको आरोप लागेपछि प्रहरीले अनुसन्धान थालेको हो। लामिछाने सहित 14 जनामाथि अनुसन्धान गर्न पर्सा जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बढ्दो भ्रष्टाचार, व्यतिथि र शासकीय निरङ्कुशताले मानव अधिकारको संरक्षण र सम्वर्धनमा चुनौती खडा गरेको बताएका छन्। विश्व मानव अधिकार दिवसको अवसरमा आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले यावत चुनौतीको सामना गर्दै मानव अधिकारको रक्षाका लागि एकताबद्ध हुन सबैमा आग्रह गरेका हुन्। विश्व जगतमा बढिरहेको वर्गीय द्वन्द्व, शक्तिशाली भनिनेद्वारा थोपरिएको जबरजस्त युद्ध र नरसंहार, प्रकृतिमाथिको दोहनबाट पर्वतीय मुलुकका जनताले भोग्नु परेको पर्यावरणीय असर, नेपालमा बढ्दो भ्रष्टाचार, बेतिथि र शासकीय निरङ्कुशताले मानव अधिकारको संरक्षण र सम्वर्धनमा चुनौती खडा गरेको बताएका छन्। यादव चुनौतीको सामना गर्दै मानव अधिकार रक्षाका लागि एकताबद्ध हुन सरकारवाला सबैमा हार्दिक अपील गर्दछु, प्रचण्डले लेखेका छन्। गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अनुसन्धानलाई प्रभावित पार्ने गरी बोल्नु ठिक नभएको बताएका छन्। मंगलबार सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री लेखकले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा प्रभाव पार्ने गरी काम भइरहेको बताएका छन्। कसैले पनि अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढंगले बोलेको कुरा बेठिक हो। गृहमन्त्री लेखकले भने यसमा प्रमुख प्रतिपक्ष दलको नेताले नै यस्तो काम गर्नु झनै दुर्भाग्यपूर्ण हो। उनले प्रमुख प्रतिपक्षी दलको समर्थनमा लामिछाने आबद्ध दलका समर्थकहरूले पनि अनुसन्धानमा प्रभाव पार्न विभिन्न गतिविधि गरिरहेको बताए। अनुसन्धान हुँदै गर्दा प्रहरी, वकिल कार्यालय र अदालत घेरा हाल्ने, सडकमा आएर विधिको शासनलाई उल्लङ्घन गर्ने काम भइरहेको छ, के यो सही हो त? उनले भने। ठगिएको चिन्ता नगरी अनुसन्धान प्रभावित गर्ने कुरा राम्रो नभएको उनको भनाइ छ। जसको पैसा ठगिएको छ उसको चिन्ता छैन, जो माथि अनुसन्धानको काम भइरहेको छ त्यसलाई पनि प्रभावित पार्न खोज्ने काम कसैले पनि नगरौं, गृहमन्त्री लेखकले भने। संविधानको रक्षा र कार्यान्वयन गर्ने, दिगो शान्ति र समृद्धि ल्याउने प्रमुख विषयमा अहिलेको सरकारले काम गरिरहेको उनले बताए। सरकारलाई स्थायित्व दिएर संविधानले गरेका व्यवस्थालाई सुदृढ गर्दै जाने हाम्रो लक्ष्य हो। संविधान विरोधी गतिविधि निस्तेज गर्ने कुरामा हामी सबै लाग्नुपर्छ, उनले भने। गृहमन्त्री लेखकले सरकार ढल्छ भन्ने हल्ला फैलाएर सरकारलाई नै अस्थिर बनाउने षड्यन्त्र भएको बताए। सरकार ढल्छ भन्ने हल्लामा कुनै आधार छैन। सरकारमा भएका दलहरूबीच सौहार्दपूर्ण सम्बन्ध छ, हल्लाको पछि नलाग्नुहोस्, उनले भने। प्रधानमन्त्रीले नै सम्झौता अनुसार अगाडि बढ्ने भनिरहनु भएको छ, त्यसरी नै अगाडि बढ्छौं। प्रदेश स्तरीय सुरक्षा समितिको बैठकमा सहभागी हुन सुर्खेत पुगेका गृहमन्त्री लेखकले कर्णालीमा शान्ति सुरक्षामा धेरै चुनौती नभएको बताए। प्रदेशमा केही परम्परागत अपराधहरू, आत्महत्या, लागु औषध र सवारी दुर्घटना बढेको उनको भनाइ छ। कर्णालीको लागि यी तीनवटा कुरा चुनौती रहेकोले यसलाई नियन्त्रण गर्न सुरक्षा गोष्ठीमा छलफल भएको उनले बताए। चुनौतीलाई हेरेर काम गर्नको लागि प्रदेशका सबै सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएको उनले बताएका छन्। संघीयतापछि पनि प्रदेश बाहिर रहेका नेपाली प्रहरी लगायतका कर्णालीका केही महत्त्वपूर्ण संरचना सार्ने प्रयास भइरहेको उनले बताए। यसका लागि आवश्यक जग्गा प्राप्तिका लागि तिनै तहका सरकारले सहयोग गर्नुपर्ने उनले बताएका छन्।
रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा रासोपाका कार्यकर्ताले पर्सामा प्रदर्शन गरेका छन्। सरकारी वकिल कार्यालय पर्सामा लामिछानेको बयान भइरहँदा उनका समर्थकहरूले मंगलबार पर्साको वीरगञ्जमा प्रदर्शन गरेका हुन्। उनीहरूले राजनीतिक प्रतिशोध विरुद्धको सशक्त आन्दोलन भन्दै प्रदर्शनसहित विरोध र्याली समेत निकालेका छन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई न्याय दे, जनता झुक्क्याउन पाइँदैन, राजनीतिक प्रतिशोध बन्द गर लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। पर्साको सानो पाइला सहकारीको रकम अपचलनका विषयमा बयान लिन लामिछानेलाई सोमबार नै पर्सा लगिएको थियो। सानो पाइला सहकारीको रकम अपचलन आरोपमा लामिछाने सहित 14 जना विरुद्ध मंसिर 19 गते पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालसालै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको चीन भ्रमणमा कुनै नयाँ समझदारी नभएको दावी गरेका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले आफैले अघिल्लो साल प्रधानमन्त्री हुँदा गरेका समझदारीलाई फोटोकपी गरेर प्रचार गरिरहेको जिकिर गरे। चीनले अघि सारेको बीआरआई परियोजनालाई नेपालमा पहिलो पटक समझदारी गराएको म दोस्रो पटक प्रधानमन्त्री हुँदा हो। मैले पोहोर साल चीन भ्रमणमा जाँदा संयुक्त वक्तव्यमा नै बीआरआईको कार्यान्वयन फ्रेमवर्कमा हस्ताक्षर गर्नुपर्छ र अन्तिम तयारी गर्ने कुरा गरिएको थियो। प्रचण्डले भने, भारत र चीनसँग सन्तुलित सम्बन्ध दूरगामी थिए। मलाई अहिलेको प्रधानमन्त्रीलाई देख्दा अलिअलि खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिरहनु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारीहरू हुन्। ओलीले यो पटकको भ्रमणमा सिनको पनि नभाँसेको प्रचण्डको भनाइ छ। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँसेको मैले देखेको छैन, तैपनि मैले गरेका कामलाई उनले मान्यता दिए, त्यसका लागि उहाँलाई धन्यवाद छ, प्रचण्डले भने। नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य सुनिल शर्माले रासोपाका सभापति रवि लामिछानेमाथि भएको धरपकडको विरोध गरेका छन्। नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको गृहमन्त्री भएको अवस्थामा पनि तानाशाही तौरबाट रवि लामिछानेमाथि व्यवहार भएको भन्दै उनले विरोध गरेका हुन्। कुनै पनि व्यक्तिलाई अनुसन्धानको नाममा धरपकड गर्ने, बिरामी हुँदा पनि अस्पतालसम्म जान नदिने, उपचार पाउनुपर्ने नागरिकको हकमा बन्देज गर्ने, अनुसन्धानको नाममा मानसिक तनाव दिने, दुर्व्यवहार गरी मानव अधिकार उल्लङ्घन गर्ने जस्ता कार्य निन्दनीय तथा खेदजनक भएको शर्माले फेसबुक मार्फत बताएका छन्। नेपाल जस्तो प्रजातान्त्रिक मुलुकमा नेपाली कंग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको गृहमन्त्री हुनुभएको अवस्थामा पनि तानाशाही तवरबाट रवि लामिछानेलाई गरिएको बर्तावको भर्त्सना गर्दछ। उनको भनाइ छ, अनुसन्धानलाई जतिसक्दो चाँडो पूरा गरी न्यायालय मार्फत न्यायिक निरूपण हुनुपर्ने र न्यायालयको फैसलालाई सबैले सम्मान गर्नुपर्ने यथार्थमा नाटकीय ढंगबाट प्रहरी हिरासतको श्रृङ्खलाले सबैलाई सशङ्कित पारेको छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि रविमाथि भएको व्यवहारको विरोध गरेका थिए। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले सामुदायिक विद्यालयलाई सुधार नगरी निजी विद्यालय बन्द गर्ने स्थिति नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको विद्यालय शिक्षा विधेयक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सभापति थापाले अहिलेको अवस्थामा निजी विद्यालय बन्द गर्न नहुने बताएका छन्। निजी हटाउनुपर्छ, फाल्नुपर्छ होइन, अहिले निजी विद्यालयले देशको इज्जत धानेका छन्। सामुदायिक विद्यालयलाई दक्ष बनाऊ भने निजीमा कोही पनि पढ्दैनन्, उनले भने। सामुदायिकलाई सुधार गरेर मात्र निजीलाई विस्थापित गर्न सकिने तर्क उनको छ। संविधानका कारण शिक्षामा अप्ठ्यारो परेमा संशोधन पनि गर्न तयार हुनुपर्ने उनले बताएका छन्। संविधान संशोधन नगरी शिक्षा ऐनलाई सुधार गरेर पनि जान सकिने उनको भनाइ छ। विधेयकलाई सुधार गर्ने अवसर छ। सिपमूलक शिक्षा आजको आवश्यकता हो, त्यसै अनुसार ऐन बनाउनुपर्छ उनले भने। शिक्षा विधेयक फिर्ता नगरी यसैले थप सुधार गरेर संसदको आगामी अधिवेशनबाट टुङ्गो लगाउनु पर्नेमा उनको जोड छ। फिर्ता गर्ने अर्को मस्यौदा बनाउने होइन, यसैबाट अगाडि जाने हो। यसमा थप के गर्न सकिन्छ, सरकार, दल, विज्ञ र सरकारवालाको सुझाव आवश्यक छ उनले बताएका छन्। नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यकारिणी परिषदले बार अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालतमा चलिरहेको अवहेलना सम्बन्धी मुद्दा तत्काल खारेज गर्न माग गरेको छ। पोखरामा सम्पन्न नेपाल बार एसोसिएसनको 50औं केन्द्रीय कार्यकारिणी परिषदले उक्त मुद्दा खारेज गरी बार बेन्च सम्बन्ध सुमधुर बनाउनु पर्ने माग गरेको हो। बारले जारी गरेको पोखरा घोषणापत्र भनिएको छ, नेबा ए अध्यक्ष विरुद्धमा अदालतको अवहेलना मुद्दा दर्ता गराई विचाराधीन रहेको मुद्दालाई यथाशीघ्र खारेज गरी बार बेन्चको सम्बन्धलाई थप सुमधुर बनाउन जोरदार माग गर्ने निर्णय गरियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद चन्दा कार्की भण्डारीले समावेशी सिद्धान्तको आधारमा एउटा परिवारको कतिजनाले र कति वर्षसम्म आरक्षण पाउने प्रस्ताव गर्नुपर्ने बताएकी छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव राख्दै सांसद भण्डारीले यस्तो प्रस्ताव गरेकी हुन्। प्रस्तावित विधेयकको दफा 4 को खमा निजामती कर्मचारीको सुरु नियुक्ति खुला र समावेशी सिद्धान्तको आधारमा प्रतियोगितात्मक परीक्षाद्वारा हुने उल्लेख छ। यसमा संशोधन प्रस्ताव राख्दै रासोपा सांसद भण्डारीले एउटा परिवारको कति जनाले र कति वर्षसम्म आरक्षण पाउने प्रश्न गर्नुपर्ने बताएकी हुन्। समावेशीकरणलाई प्रस्ट्याउनु उचित हुन्छ, जस्तै पिछडिएका वर्ग, समुदाय, क्षेत्र, लिङ्गका आधारमा मानिसलाई आरक्षण दिँदा एउटै परिवारका कति जनाले पाउँछन् वा त्यो परिवारले आगामी कति वर्षसम्म आरक्षणको सुविधा लिन पाउँछ इत्यादि सांसद भण्डारीको संशोधन प्रस्ताव छ। हाल निजामती ऐन 2049 कार्यान्वयनमा छ। यसमा 3 पटक संशोधन भइसकेको छ। संशोधन गरेर यसमा समावेशी प्रतिनिधित्वको लागि प्रतिशत नै छुट्याइएको छ। निजामती सेवा ऐनको दफा 7 को उपदफा 7 मा यस सम्बन्धी व्यवस्था छ, जहाँ निजामती सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 49% पद छुट्याई उक्त प्रतिशतलाई 100% मानेर समावेशी समूहहरू भित्र मात्रै छुट्टा छुट्टै प्रतिस्पर्धा गराएर पदपूर्ति गर्ने व्यवस्था छ। यस अन्तर्गत महिलाको प्रतिशत 33 छ, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5% र पिछडिएको क्षेत्रका नागरिकका लागि 4% छुट्याइएको छ। पिछडिएको क्षेत्रबारे ऐनमै स्पष्टीकरण छ, जसअनुसार पिछडिएको क्षेत्र अन्तर्गत अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला पर्दछ। प्रस्तावित विधेयकले भने प्रचलित व्यवस्थामा केही फेरबदलको प्रस्ताव गरेको छ। यस सम्बन्धी प्रस्ताव प्रस्तावित विधेयकको दफा 11 मा छ, जहाँ खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 49% पद छुट्याएर त्यसलाई 100% मानेर त्यसको 50% पदमा महिलाहरू बीच मात्र प्रतिस्पर्धा हुने र बाँकी 50%मा अन्य समावेशी समूहका उम्मेद्वार बीच प्रतिस्पर्धा हुने व्यवस्था प्रस्तावित छ। महिला महिलाका बीचमा प्रतिस्पर्धा हुँदा पनि त्यसभित्र समावेशी समूहको प्रतिनिधित्व खोज्ने प्रस्ताव छ, जसमा खस आर्य महिलाको प्रतिशत 27.7% छ, आदिवासी जनजाति महिला 25.7%, मधेसी महिला 15.3%, दलित 12.7%, थारूको 6.6%, मुस्लिम 4%, पिछडिएका क्षेत्रको 4% र अपाङ्गता भएका महिलाका लागि पनि 4% आरक्षण हुने प्रस्तावित व्यवस्था छ। आरक्षण अन्तर्गत महिलाका लागि 50% र बाँकी रहेको 50%मा पनि समावेशी प्रतिनिधित्व रहने गरी प्रस्तावित व्यवस्था छ, जहाँ महिला र पुरुष दुवै उम्मेद्वार हुन सक्छन्। यसमा आदिवासी जनजातिका लागि 32.5%, मधेसी 19%, दलित 15%, विपन्न खस आर्य 10%, थारू 9%, मुस्लिम 5%, पिछडिएको क्षेत्र 5% र अपाङ्गता भएका व्यक्तिका लागि 4% आरक्षण छुट्याइएको छ। दुबई भन्दै कुवेत पुर्याएर मानव बेचबिखन गरेको आरोपमा दुईजनालाई पक्राउ गरेका छन्। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका 6 का 26 वर्षीय धर्म तामाङ र सोही ठाउँका माइला लामा पाखरिन भनिने 39 वर्षीय टीकाराम तामाङ छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। पक्राउ गरेका दुवैजना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। उनीहरूले फ्री भिजा फ्री टिकटमा राम्रो आम्दानी हुने भन्दै दुबई भनेर कुवेत पुर्याएर एक महिलालाई बेचबिखन गरेको आरोप छ। ती महिलालाई 4 साउन 2080मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई पुर्याइएको र त्यसको भोलिपल्ट त्यहाँबाट कुवेतको अल्जारा भन्ने ठाउँ पुर्याइएको बताइएको छ। कुवेती नागरिकले घरेलु काममा लगाई यौन शोषण गर्ने र यातना समेत दिने गरेको पीडितले प्रहरी समक्ष बताएकी छिन्। कुवेती नागरिकको घरबाट भागेर उनी प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। त्यसपछि उनी 4 मङ्सिर 2080मा नेपाल फर्केर प्रहरीमा जाहेरी दिएकी थिइन्। भन्सार छलीको गाडी र 14 लाख भन्दा बढी नगदसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा चिनिया नागरिक 24 वर्षीय सुई जुमलुङ, अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 1 घर भएका 43 वर्षीय चिरञ्जीवी पौडेल र धनुषाको लोहना घर भएका 30 वर्षीय बिक्की रञ्जन जैसवाल छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। किर्तिपुर नगरपालिका 10बाट उनीहरूलाई पक्राउ गरिएको परिसरका एसपी नवराज अधिकारीले बताए। उनीहरूबाट भन्सार छलीको किया कम्पनीको बा 24 च 32 93 नम्बरको कार, 14,60,000 नगद, डेल कम्पनीको 5 थान ल्यापटप, सामसुङ कम्पनीको A16 mobile 7 थान, 23 थान घडी, 2वटा आइफोन बरामद भएको छ। विलियम बोसिस्टोले कीर्तिमानी प्रदर्शन गर्दै एकै खेलमा 6 विकेट लिँदा कर्णाली याक्सले नेपाल प्रिमियर लिग NPL मा लगातार तेस्रो जित हात पारेको छ। सुरुवाती दुई खेलमा पराजित भएको मंगलबार पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गर्दै कर्णालीले लगातार तेस्रो जित दर्ता गरेको हो। 5 खेलमा 3 खेल जितेको कर्णाली 6 अङ्क जोडेर चौथो स्थानमै छ। कर्णालीले यस जितपछि प्ले अफ पुग्ने सम्भावना बलियो बनाएको छ। सुदूरपश्चिम रोयल्स र चितवन राइनोजको पनि समान 6 अङ्क भए पनि कर्णाली नेट रन रेटमा पछि छ। पोखराको भने 4 खेलमा यो तेस्रो हार हो। 4 खेलबाट पोखराको खातामा 2 अङ्क मात्र छ। पोखराले दिएको 104 रनको लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। कर्णालीका लागि गुलसन झाले अभिजित रहँदै 49 रन बनाए। उनले 37 बल खेल्दै 3 चौका र 4 छक्का प्रहार गरे। यस्तै चाडविक वाल्टनले 24 बलमा 6 चौका र 1 छक्का मद्दतमा 42 रन योगदान गरे। 14 रनमै 2 विकेट गुमाएको कर्णालीका लागि वाल्टन र गुलसनले 60 रनको साझेदार गरेका थिए।
नेपाली मूलका विनोद पौडेलले अस्ट्रेलियाको प्रमुख विपक्षी दल लिबरल पार्टीको तर्फबाट संसदको उम्मेदवारी दिने भएका छन्। आगामी सन् 2025 को निर्वाचनका लागि लिबरल पार्टीले न्यू साउथ वेल्स राज्यको मैकार्थर क्षेत्रबाट पौडेललाई उम्मेद्वार बनाउन लागेको हो। लिबरल पार्टीको तर्फबाट उम्मेद्वार बनेका संघीय संसदमा पुग्ने अवसर पाउनेमा आफू विश्वस्त रहेको पौडेलले बताएका छन्। यसअघिको निर्वाचनमा पराजित भए पनि अहिले आशावादी छु, मेरो चिन्जान बढेको छ भन्ने पार्टीको माहौल पनि राम्रो छ। पहिला सत्ता पक्षमा भएर लडेका कारणले पनि पराजित भयो होला, अहिले हामी प्रतिपक्षमा छौं। पौडेलले भने माहौल बुझ्दा सर्वेक्षणहरू हेर्दा राम्रै होला जस्तो छ, चुनाव हो यसै भन्न सकिँदैन, तर आशावादी छु। सत्तामा रहेको लेबर पार्टीतर्फ जनताको विश्वास घट्दै गएकाले यसपटक जित्ने अपेक्षा रहेको उनले बताए। आफ्नो अनुभवले पनि र बढ्दो चिनाजानले गर्दा जित्ने सम्भावना बढेको उनको दावी छ। मैले निर्वाचन क्षेत्रमा मेरो व्यक्तित्व बारे जनतालाई थप बुझाउन पाएको छु, त्यसैले पहिला भन्दा अहिले जनमत सुध्रिएको छ। जति घुलमिल भयो उति मान्छे चिन्ने त हो नि उनले भने। अर्को कुरा नेपाली भन्न साथ मेहनती र परिश्रमी भन्ने छवि समेत छ, त्यसैले पनि मलाई सजिलो हुन्छ। चितवन मूल घर भएका पौडेल 18 वर्ष अगाडि अस्ट्रेलिया गएका हुन्। होटल व्यवस्थापनको अध्ययन गरेका पौडेल आफ्नै व्यवसायमा सक्रिय छन्। नेपाली जहाँ रहे पनि आफ्नो कला र संस्कृतिलाई अगाडि बढाउने भन्दै उनले भोलिको पुस्तालाई अभिभावक विहीन हुन नदिनलाई समेत आफू राजनीतिमा सक्रिय रहेको बताएका छन्। ग्लोबलाइजेसनले गर्दा संसार सानो भएको छ, जुन देशमा बसे पनि हाम्रो हेरिटेज नेपाल हो। नेपाली भएका कारण हामीलाई विश्वले हेर्ने नजर सकारात्मक छ। उनले भने अलिकति सकारात्मक र संयम भएर काम गर्यौं र जुन ठाउँमा छौं त्यो ठाउँलाई पनि माया गरेर अगाडि बढ्यौं भने हाम्रै सन्तानलाई सजिलो हुने हो। बिरानो भूमिमा बच्चा जन्माएर अलपत्र पारे जस्तो नहोस् भन्ने हो। नेपालमा भएकाहरूको लागि भन्दा विदेशमा रहेका बच्चाहरूको लागि घर परिवार आफन्तबारे सिकाउन जरुरी रहेको उनले बताएका छन्। सन् 2025मा निर्वाचन हुने भए पनि निर्वाचनको दिन तय भइसकेको छैन। यद्यपि अस्ट्रेलियामा मतदान गर्नका लागि एक दिन मात्र भन्ने हुँदैन, तोकिएको समयभित्र प्रत्येक नागरिकले मतदान गर्नै पर्छ। अस्ट्रेलियामा प्रत्येक नागरिकले अनिवार्य रूपमा मतदान गर्नै पर्ने प्रावधान छ। उचित कारण देखाउन नसके जरिवाना र कानुनी सजाय समेत हुन्छ। पौडेलले आफ्नो निर्वाचनको लागि तयारी सुरु गरिसकेका छन्। नेपाल र यहाँको चुनावको खासै फरक छैन। पहिला पहिला नेपालमा अलि भित्ते लेखन हुन्थ्यो, के के हुन्थ्यो, तर अहिले संसारका सबैजसो ठाउँमा चुनावको शैली एउटै हुन थालेको छ। उनले भने यहाँ अलि फरक के छ भने चुनावभन्दा 1-1.5 हप्ता अगाडि नै मत दिन पाइन्छ। चुनावमा काम परेका व्यक्तिले कामकाजमा जान पाउन भनेर अगाडि नै भोट हाल्ने माहौल मिलाइएको हुन्छ। चुनाव प्रचारका लागि घर दैलोमा जाने, बस स्टप, रेलवे स्टप र सपिङ मलमा जाने, मान्छे भेट्ने, आफ्नो उद्देश्य बताउने गरेको उनले बताएका छन्। आजका लागि अन्तिम समाचार छ। कपिलवस्तुका फुटबल खेलाडी निशान नेउपानेको मृत्यु भएको छ। कपिलवस्तुको बाणगंगा 6 का नेउपानेको सोमबार राति स्कुटर दुर्घटनामा मृत्यु भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका अनुसार लु 32 प 301 नम्बरको स्कुटरमा बनगाईबाट बनक्सियातर्फ जाँदै गरेका नेउपाने दुर्घटनामा परेका थिए। स्कुटर अनियन्त्रित भई सडक किनारमा रहेको बिजुली पोलमा बज्रेको थियो। नेउपाने गम्भीर घाइते भएका थिए। नेउपानेको उपचारको क्रममा मंगलबार बिहान 5:30 बजेतिर लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। उनी कपिलवस्तुमा सञ्चालित राष्ट्रिय मेला अवलोकन गरेर घर फर्किँदै गर्दा दुर्घटनामा परेका थिए। लामो समय एन्फा एकाडेमीबाट उनी कप्तान भएका थिए। उनले नेपालमा हुने ए डिभिजन लिगहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएका थिए। आजका लागि समाचार यति नै। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।